अहिले कतिजना हुनुहुन्छ बालबालिकाहरू?
अहिले म 10 जना बालबालिकालाई राखेको छु यहाँ।
10 जना बालबालिका। हजुर।
हजुर, विगत 3 वर्षदेखि यी बालबालिकाहरूलाई खान, बस्न लगायत पढ्न सबै सम्पूर्ण व्यवस्था गरेर मैले यहाँ राखेको छु। र यी बालबालिकाहरूको पढाइ लेखाइ एकदम राम्रो छ। आफ्नो क्लासमा पनि फर्स्ट, सेकेन्ड, थर्ड आउने गर्छन् र यिनीहरूको भविष्यमा कोही नर्स, कोही डाक्टर, कोही वकिल बन्ने इच्छा राखेको छन्। यिनीहरूलाई मैले कन्टिन्यू सक्दो सहयोग गर्ने इच्छा राखेको छु र आगामी दिनहरूमा पनि अरू सङ्घ संस्था, अरू व्यक्तिहरू जोसँग पनि सहयोग पाएमा म अरू यस्तै असहाय, अनाथ, पीडित बालबालिकाहरूलाई अझै 10बाट बढाएर धेरै राख्ने इच्छा गरेको छु। र आगामी दिनहरूमा पनि यहाँहरूको सबैको सहयोग साथ मिल्यो भने यस्ता बालबालिकाहरू यहाँहरूले पनि भेटाउनु भयो भने हाम्रो सम्पर्क गराइदिनु होला, किनभने हाम्रो आँखाले मात्रै सबैतिर भ्याउँदैन र मिडिया सेक्टर अथवा जुनसुकै व्यक्ति, महानुभावहरू, सङ्घ संस्थाहरूले पनि एकदम समस्यामा परेका बालबालिकाहरू छन् भने उनीहरूलाई पनि यहाँहरूको सिफारिसमा हामीले राख्ने इच्छा गरेको छौँ।
कस्ता कस्ता बालबालिकालाई राख्नुहुन्छ?
जसको एकदम समस्या छ, घरमा बसेर पढ्ने वातावरण छैन, त्यस्तो बालबालिकाहरूलाई राख्ने इच्छा गरेको छु। जस्तै मन्जुको बुवा रोगको कारणले बित्नुभयो र आमा दृष्टिविहीन हुनुहुन्छ र घरमा उहाँको एउटा दिदी एउटा दाइ भए पनि उनीहरू कहिले पनि स्कुल गएका छैनन्। र मन्जुलाई पनि मैले यहाँ ल्याएर भर्ना गरिदिएको छु। उमेरले त अलिकति ठुलो भए पनि अहिले 3 कक्षामा पढ्दैछिन् र उनको अहिले नर्स बन्ने इच्छा छ। यस्तै यी सानसाना यिनीहरूको पनि कहीँ जाने ठाउँ छैन, 12 महिना मैसँग बसिराखेको छन्। अब हुन त यिनी त्यसकारण यस्ता समस्यामा परेका बालबालिकाहरूलाई यहाँ राखेको छु।
हेरचाह गरिरहनु भएको छ।
हजुर
अब अहिले जस्तै आफ्नै चाहिँ परिवार फ्यामिली जस्तो बनाएर चाहिँ यहाँले बालबालिकाहरूलाई राख्नु भएको छ होइन?
हजुर,
यस्तो अब एउटा चाहिँ पीडित, एउटा घरबारविहीन अथवा के अरे एउटा अभिभावकविहीन भएका बालबालिकाहरूलाई पालन पोषण गरिरहनु भएको छ।
घरबार, हजुर हजुर हजुर।
खास कुनै आर्थिक स्रोत कतै बाहिरबाट आउँछ अथवा कुनै एनजिओ आइएनजिओले यहाँलाई सपोर्ट गरेका छन् कि अथवा व्यक्तिगत रूपमा आफैले चाहिँ दिदीघर संस्थाले मात्रै यो बेहोरिरहेछ के छ?
अहिले त्यस्तो सहयोग त छैन, कुनै कुनै साथीहरूले व्यक्तिगत रूपमा सहयोग गरिराख्नु भएको छ।
अहिले नितान्त दिदीघर संस्थाले मात्रै हेरिरहेछ।
हजुर, अनि अहिले नितान्त दिदीघर संस्था र गत वर्ष ओडाहरूले पनि अलिअलि खाद्यान्न सहयोग गर्नुभएको थियो।
हजुर
5 नम्बरको वडा अध्यक्षज्यू वीरेन्द्र शाहले र 6 नम्बरको वडाले पनि खाद्यान्नहरू दिनुभएको थियो।
हजुर हजुर
अब एक दुईजना कसैले बर्थडेहरू मनाउन फाटफुट्ट व्यक्तिहरू कहिलेकाहीँ आउनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ।
आउनुहुन्छ। हजुर।
यसरी संस्थागत रूपमा सहयोग भएको छैन।
संस्थागत रूपमा दिदीघरलाई चाहिँ छुट्टै यो चाहिँ बालबालिकालाई पाल्नका लागि भनेर सहयोग कतैबाट भएको छैन।
हजुर, त्यसरी सहयोग पाइएको छैन।
अनि कस्तो लाग्छ तपाईँलाई बालबालिकाहरूसँग चाहिँ रमाउँदा, खेल्दा, उनीहरूलाई पालन पोषण गर्दा कस्तो अनुभूति हुन्छ?
बालबालिकाहरू अब पहिले आउँदाखेरि यति स्याड थिए हेर्नुहोस्, यिनीहरूको अब बस्ने ठाउँ नै आउट अफ कन्ट्रोल भन्ने जस्तो क्या, दिमाग नै बाहिर एकदम ऊ थियो। तर जब यहाँ आइसकेपछि हामीले काउन्सिलिङहरू, पढाइ लेखाइहरू सबै दिँदाखेरि अहिले धेरै खुसी छन् र यी बालबालिकाहरूको राम्रो उज्जवल भविष्य मैले देख्न चाहेको छु। यिनीहरू खुसी भएको देख्न चाहेको छु। भविष्यमा पनि राम्रा राम्रा पोस्टहरूमा काम गरेको देख्न चाहेको छु।
अनि यहाँले चाहिँ यसरी अब सरकारले नै एक हिसाबले एउटा बालबालिकाहरूलाई, असहाय बालबालिका, सहाराविहीन बालबालिकाहरूलाई पालन पोषण गर्ने गरी कुनै पनि यसरी चाहिँ अनाथालय भनौँ न सञ्चालन गर्न सकेको अवस्था छैन। अब राज्यले पनि अब अलिकति यस्ता बालबालिकाहरूलाई हेरचाह गर्नुपर्ने हो, तर त्यो हिसाबले अगाडि नबढेको सन्दर्भमा अब सरकारले यिनै चाहिँ अहिले जुन सञ्चालनमा छन् यिनलाई चाहिँ अलिकति प्रमोट गरेर चाहिँ अगाडि लैजानुपर्छ भन्ने लाग्छ कि अथवा चाहिँ राज्यले नै एक हिसाबले आफै पनि यसरी नै अनाथालय सञ्चालन गरेर सञ्चालन गर्दा बालबालिकाहरूको एउटा भनौँ न बालबालिकाहरूलाई पालन पोषण गर्न सहज हुन्थ्यो कस्तो भन्ने लाग्छ कि कस्तो के लाग्छ यहाँलाई यो विषयमा?
मेरो विचारमा त अब दायित्व त सबैको हो, सरकारको पनि हो, समाजको पनि हो, सचेत नागरिकहरूको पनि हो, समाजसेवीहरूको पनि हो।
सरकारको पनि हो, अब हामी नागरिकको पनि हो। हजुर हजुर
अब अहिलेसम्म सरकारी निकायबाट पनि यस्तो नराखेको खण्डमा समस्या भएको बालबालिकाहरूलाई हामीले हेरचाह गरिराखेको छौँ र यसैलाई सरकारले पनि निरन्तरता सहयोग गर्यो, हामीसँगै हातौमालो गर्यो भने उहाँहरूले नै देखाएको बालबालिकाहरू, उहाँहरूले नै सिफारिस गरेका बालबालिकाहरू हामीले राख्न सक्छौँ।
राख्न सक्छौँ। त्यसका लागि सरकारले निश्चित बजेट चाहिँ विनियोजन गर्यो भने यो क्षेत्रमा
हजुर हजुर, सरकारले पनि निश्चित बजेटहरू विनियोजन गरेर समय समयमा आएर निरीक्षण गरिदिने र के कस्तो छ यहाँका वस्तुस्थिति भनेर बुझ्यो भने यो समाज पनि राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर।